ज्ञानं पुनः पुनः लभ्यते, अतः अत्यन्तं मौनं भूत्वा शृणुथ वा। पुनस्तु अन्यत्र कदा लभ्यते न ज्ञातम्, अतः सर्वे श्रोतारः सावधानपूर्वकं शृणुथ वा। सावधान भएर श्रवण गर्नुहोला। श्रीमद्भागवत यथार्थ श्रीमद्भागवत महापुराण बताइरहेको छु। विद्वान गुरुवर पण्डित सागर सापकोटा गुरुदेवको सान्निध्यमा यसरी दोलखाली श्रेष्ठ कुलमा यथार्थ भागवतको अमृतमय रसलाई बताउन पाउँदा स्वयं जीवनको परमोत्तम सौभाग्य ठान्दछु। भागवत बताउन पाउँदा ज्ञान, भक्ति र वैराग्यको त्रिवेणीमा आनन्दपूर्वक यो वैशाखको घाममा स्नान गरे झैँ अनुभूति हुन्छ। भागवतले भन्दछ, हामीले व्यभिचार मात्रै मनमा चितायौँ भने पनि अरू पापहरूभन्दा ठुलो पाप हुन सक्छ। अरू पापहरू क्षम्य हुन सक्छन्, तर व्यभिचार क्षम्य हुन सक्दैनन्। केही चोर झ्यालखानको हावा खान्छन् त कोही महलको हावा खान्छन्। चोर को हो? भागवतले स्पष्ट बताएको छ, जसको हो उसलाई नदिकन जो खान्छ भने त्यो चोर हो। कसैको केही पनि सित्तैमा खानु हुँदैन, नखाउँ, मेहनत गरेर खाउँ। जो मेहनत गरेर खान्छ त्यो भक्त हो, जो मेहनत नगरिकन अर्काको खान्छ भने त्यो चोर हो। स्थिति पात्र भएर पनि जो अतिथिहरूको राम्ररी सत्कार गर्दैन त्यो पनि चोर हो। जो आफूलाई मात्र पकाउँछ र खान्छ त्यो पनि चोर हो, बाँडेर खाँदैन भने। अग्निलाई आहुति नदी जो खान्छ त्यो पनि चोर हो। नाफा खाने पनि चोर हो। सोच के तिमी पनि यी मध्ये कुनै प्रकारको चोर त होइनौ। यसर्थ आफूले खानुपर्छ कि कसैको वस्तु दिएर मात्रै, परमात्मालाई अर्पण गरेर अथवा केही चढाएर केही छुट्याएर खानुपर्दछ। भागवतले यसरी सिकाएको छ। कसैले निन्दा गर्यो भने त्यसलाई शान्तिले सहनु पर्ने सिकाएको छ। त्यस समय यस्तो भनिठान्नु कि त्यो निन्दक मलाई मेरो दोषहरूको भान गराइरहेको छ, मेरो पाप धोइरहेको छ। केही मानिसको स्वभाव नै यस्तो हुन्छ कि निन्दा रसमा नडुबिकन उसको खाना पच्दै पच्दैन, उसको कामै अर्काको निन्दा गर्ने हो। यस दुनियाँले कसैलाई यसै छाडेको छैन, सबैको निन्दा गरेको छ। निन्दा गर्ने उप क्रोध गर्न हुँदैन, गरोस्, उसले जानेको त्यही हो, छोडिदिनु पर्दछ। यस्तो मानौँ कि यसमा पनि प्रभुको केही सङ्केत छ। भगवान बडो दुःख साथ भन्नुहुन्छ कि मानव कल्याणका निमित्त मनुष्य अवतार लिएर यस पृथ्वीमा आएको थिएँ, तर पनि मानिसहरूले मेरो निन्दा गरे। विदुरजी पनि अपमानमा प्रभुको कृपा नै को अनुभव गर्नुभएको छ। विदुरजीले सोच्नुभयो कि दुर्योधन मेरो निन्दा गरिरहेको छैन, बरु उसका भित्र बस्नुभएको नारायणले मलाई कौरवहरूको कुसङ्ग छोडा भन्ने आदेश दिइरहनु भएको छ। कौरवहरूको कुसङ्ग छोड्नलाई यो प्रभु प्रेरणा हो मेरा लागि। महापुरुष निन्दामा पनि सार तत्त्व खोज्दछन्, तर हामी चाहिँ कसैले निन्दा गरे भनेदेखि ए यसो भन्ने उसो भन्ने भनेर रिसाउँदछौँ। त्यो गलत हो। जो राम्रो वस्तुमा असलपन देख्छ त्यो साधारण व्यक्ति हो, तर जो खराब वस्तुमा पनि राम्रोपन देख्छ त्यो उत्तम हो। प्रतिकूल अवस्थामा पनि भगवानका भक्तले प्रभुका अनुग्रहको अनुभव गर्दछन्। भगवानले सोच्नुभयो कि यदि कौरवहरूका साथ नै विदुरजी बसे भने त कौरवहरूको विनाश हुन सक्ने भएन। यसै कारणले विदुरजीलाई त्यो स्थान छाड्ने प्रभुको प्रेरणा भयो। रामायणमा रावणले विभीषणको र भागवतमा दुर्योधनले विदुरजीको अपमान गरेको थियो। यस प्रकार सन्तहरूको अपमान गर्नाले नै उनको विनाश हुन्छ र विनाश भयो।
त्यसैले हजुर हाम्रो जति पनि अपमान गरून्, त्रुटिहरू देखाउन्, त्रुटिहरू यो छ ऊ छ, भएका नभएका सबै भनुन्, त्यो त हाम्रो लागि त वरदान हो, त्यो सम्झनु पर्छ। कुटुम्बमा कमसेकम एक व्यक्ति पुण्यशाली भयो भने त्यस क्षेत्रका अथवा उसका इष्ट मित्र सम्पूर्ण सम्पन्न हुन्छ, त्यो बुझ्नु पर्छ।